हाँस्न नसक्ने, जसलाई धेरै हाँस्दाखेरि मान्छेलाई गाह्रो हुने, एकदम कोहीलाई त व्यथा पनि हुन्छ नि, त्यस्तो मान्छेलाई चाहिँ बद्रीबहादुर नहेर्नुहोस् भनी भन्न चाहन्छु कि हो कोही प्रेग्नेन्ट दुई जिउको महिला हुनुहुन्छ भने त बद्रीबहादुर हेर्न जानु भने हस्पिटलै जानु पर्दैन, तिनै बच्चा जन्मिन बेर छैन।
अर्को।
यसमा विशेष रोलमा चाहिँ हामीले अहिलेको नम्बर वान नायिका पूजा शर्माजी र अहिले सबैले मन पराइएको नायक सलोन बस्नेतलाई म खेल्यो भने त सबैजना फेरि घर बस्नुपर्ने हुन्छ, त्यसले गर्दा म चाहिँ डाइरेक्सनमै ठिक हुन्छु जस्तो लाग्छ। सलोनबाट धोका हुनसक्छ। पूजा शर्मासँग चाहिँ रमाइलो म मात्र होइन कि म पनि जयकिशन सलोन, हामी तिनैजना एकैचोटि एउटै गीतमा चाहिँ मजाले पूजा शर्मासँग नाच्ने काम गरेका छौँ। जस्तो पहिला पूजा शर्माजीले यसमा फिल्ममा गर्ने नै भन्नुभएको थियो सुरुदेखि नै होइन, एक दुईवटा मिडियामा चाहिँ पूजा शर्मा नायिका भनेर त्यसरी न्युज आउँदाखेरि पूजा शर्माजीले म नायिका होइन एउटा विशेष भूमिकामा हो भनेर भन्नुभएको थियो, त्यही एउटा विवाद भएको थियो होइन।
शर्मालाई राखेपछि फिल्म चल्छ भन्ने।
पूजा शर्मा राखेपछि फिल्म चल्छ, फिल्म त चल्नलाई राम्रो नै हुनु पर्यो, तर पूजा शर्मा सलोन बस्नेत हुँदा अलिकति फिल्मलाई केही प्लस चाहिँ हुन्छ नै। अब किस्सा भन्दा पनि धेरै काम गरेँ जयकिशनसँग त मैले लगभग 12-13 वटा फिल्ममा उसलाई हिरो बनाइसकेँ होइन, चल्या पनि छन् मेरो कर्णवीर भन्ने पहिला फिल्म, धुम भन्ने फिल्म, बारुद भन्ने फिल्म चल्या पनि छन् भने दुलै रानी फिल्म नचल्या पनि छन् फेरि होइन। बस्नेत भनेको एउटा राम्रो र चलचित्र क्षेत्रको लागि आलु हो भन्न चाहन्छु। किनभने प्याजमा नि आलु चाहिन्छ, खुर्सानीमा नि आलु चाहिन्छ, मसौरामा नि आलु चाहिन्छ, भनौँ मासुमा नि आलु चाहिन्छ, फर्सीमा नि आलु चाहिन्छ। हरेक तरकारीको विशेषता सबै आफ्नो किसिमको छ होइन, तर आलु चाहिँ जहाँ पनि मिक्स हुन्छ नि त, र त्यो भएपछि अझ स्वादिष्ट हुन्छ नि। त्यसले गर्दा एउटा आलुको रूप लिन चाहन्छु सलोन बस्नेतलाई।
नमस्ते नमस्ते फिल्मी टिभी हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। कार्यक्रममा रहेको छु म सुशील र आज पनि हामी नमस्ते फिल्मी टिभीमा एउटा विशेष कुराकानीको साथमा रहेका छौँ र आज हामीसँग कुराकानी गर्नको लागि हुनुहुन्छ कलाकार, यस्तै गरी निर्माता, निर्देशक पनि हुनुहुन्छ उहाँ शोभित बस्नेत। हामी उहाँसँग कुराकानी गर्छौँ। तपाईँलाई स्वागत छ नमस्ते फिल्मी टिभीमा।
धन्यवाद र नमस्ते फिल्मी टिभी हेर्ने सम्पूर्ण दर्शकवृन्दहरूमा म शोभित बस्नेतको नमस्कार।
के छ अहिले शोभित बस्नेत चाहिँ के काममा व्यस्त हुनुहुन्छ अहिले?
अहिले मेरो बद्रीबहादुर भन्ने अहिले एउटा नयाँ मुभी सुटिङ भइरहेछ, एडिटिङ भइरहेछ अहिले, अब डबिङ गरेर यो साउन र भदौमा रिलिज गर्ने टार्गेट भइरहेछ। त्यही बद्रीबहादुरको फिल्मी काममै व्यस्त छु अहिले चाहिँ म।
हजुर, बद्रीबहादुर कस्तो खाले फिल्म हो? यो फिल्मको बारेमा थोरै।
बद्रीबहादुर भनेको टोटल मनोरञ्जनात्मक हास्य चलचित्र भन्न चाहन्छु। अति full start to ending total comedy चलचित्र हो र धेरै हाँस्न नसक्ने, जसलाई धेरै हाँस्दाखेरि मान्छेलाई गाह्रो हुने, एकदम कोहीलाई त व्यथा पनि हुन्छ नि, त्यस्तो मान्छेलाई चाहिँ बद्रीबहादुर नहेर्नुहोस् भनी भन्न चाहन्छु। किनभने हाँस्दा हाँस्दै तपाईँहरू बेहोस हुन सक्नुहुन्छ होइन। एउटा कमेडी रूपमा, पूर्ण रूपमा कमेडी, एउटा मनोरञ्जनात्मक चलचित्र बद्रीबहादुर बनाएको छु मैले चाहिँ।
हजुर, भनेपछि त्यहाँ प्रेग्नेन्ट मान्छेले गएर हेऱ्यो भने चाहिँ हेर्दा हेर्दै त्यो हाँस्दा हाँस्दै त्यही जन्मिन सक्छ बच्चा, होइन?
हो, कोही प्रेग्नेन्ट दुई जिउको महिला हुनुहुन्छ भने त बद्रीबहादुर हेर्न जानु भने हस्पिटलै जानु पर्दैन, तिनै बच्चा जन्मिन बेर छैन। त्यो हाँसो बढी भएर अर्को बद्री जन्मिन सक्छ, त्यस्तो भयो भने त्यो बच्चाको नाम नि बद्री नै राख्नु होला भन्न चाहन्छु म चाहिँ।
अर्को बद्री जन्मिन्छ त्यहाँ। ओके, बद्रीबहादुर यो फिल्म चाहिँ कहिले रिलिज गर्ने, के छ यसको प्लानिङ?
अब यो साउन र भदौमा एउटा टाइम मिलाएर सायद साउन 30 देखि भदौ महिनाभरिमा हामी रिलिज गर्ने प्लानिङ गर्दैछौँ। हुन त त्योभन्दा अगाडि धेरै अब च्यारिटीहरू पनि बढी छ यो बद्रीबहादुरको होइन। त्यो साउन 30 देखि भदौभरिमा चाहिँ हामी बद्रीबहादुरलाई दर्शक सामु ल्याइसक्छौँ हामी।
हजुर, अब नेपाली चलचित्र क्षेत्रमा बस्नेत खानदान भनिसकेपछि सबै फिल्ममा होइन, तपाईँ छोरा भाइ छोरी सबैजना चाहिँ फिल्ममा लगाउनु भएको छ। यो बद्रीबहादुरमा चाहिँ फ्यामिलीको को कसलाई समेट्नु भएको छ, के छ?
बद्रीबहादुरको टाइटल रोलमा हाम्रो जयकिशन बस्नेतजी हुनुहुन्छ। त्यसै गरी नवनायक मैले एउटा राजीव जङ बस्नेतलाई पनि लिएर आएको छु, बस्नेत भाइ छ एउटा, र नायिकामा छोल्टिम गुरुङ हुनुहुन्छ, एल्ना गुरुङ हुनुहुन्छ होइन, धीरेन शाक्यजी पनि खलपात्रमा हुनुहुन्छ, म आफू नि खेलेको छु भने यसमा विशेष रोलमा चाहिँ हामीले अहिलेको नम्बर वान नायिका पूजा शर्माजी र अहिले सबैले मन पराइएको नायक सलोन बस्नेतलाई पनि काम गराएको छौँ होइन। पूर्ण रूपमा आर्टिस्टहरूले भरिपूर्ण एउटा मल्टी स्टार कमेडी चलचित्र हो बद्रीबहादुर भन्न चाहन्छु।
हजुर, जस्तो सलोन बस्नेत फिल्ममा चाहिँ लिड रोलमा हुनुहुन्न होइन?
हुनुहुन्न, टाइटल रोलमा चाहिँ जयकिशन बस्नेत हुनुहुन्छ।
ओके, हजुर, अझै सलोन अहिलेको एकदमै चलिरहेको स्टार कलाकार पनि होइन, सलोनलाई नै लिडमा लिएर मेन हिरोमा लिएर गर्दाखेरि कस्तो हुन्थ्यो होला? किन नलिनु भएको, किन चाहिँ जयकिशन बस्नेतलाई लिनुभएको?
अनि यो अलिकति त्यही टाइपको चलचित्र फिल्म थियो होइन, अलिकति कमेडी टाइपको, किनभने जयकिशनको एउटा मासमा कमेडीको पञ्चहरू अत्यन्त मन पराइन्छ। हुन त सलोनलाई पनि कमेडी रूपमा मन पराइन्छ होइन। यसमा चाहिँ टाइटल अलिकति त्यो मतलब अलिकति अलिक परिपक्व कलाकार चाहिने, अलिक एजेड कलाकार चाहिने भएको भएर टिनेजलाई नसुहाउने भएर चाहिँ मैले जयकिशन बस्नेतलाई बद्रीबहादुरमा राखेको छु। अनि जयकिशनलाई सबैजनाले एउटा राम्रो साथ चाहिँ दिनुभएको छ।
हजुर, अलिकति परिपक्व कलाकार चाहियो, त्यो त तपाईँ पनि हुनुहुन्थ्यो होला फेरि।
म खेल्यो भने त सबैजना फेरि घर बस्नुपर्ने हुन्छ, त्यसले गर्दा म चाहिँ डाइरेक्सनमै ठिक हुन्छु जस्तो लाग्छ।
हजुर।
मलाई खेल्ने रहर त हो, सानोतिनो रोल त खेलिहाल्छु होइन, तर त्यहाँसम्म पनि नखेलौँ, किन फिल्म पनि राम्रो बनाउनु पऱ्यो नि त।
ओके, सलोन मल्टी स्टार फिल्ममा सलोनलाई एकदमै धेरै रुचाइया छ अझ होइन, सोलोभन्दा पनि मल्टी स्टार फिल्ममा। जस्तो कतिपय फिल्महरूमा चाहिँ सलोनले गर्दाखेरि दर्शकहरू एकदमै हलसम्म तानिएका कुराहरू पनि छन्, त्यो उदाहरण हामीसँग छन्। यो फिल्म पनि तपाईँले भन्नुभएको जस्तो मल्टी स्टार छन्, यसमा पनि सलोनलाई अलिकति राम्रै रोल दिएर, अलिकति लामै रोल दिएर बिचमा सलोनको कमेडी पनि एकदमै मन पराइन्छ, त्यो राख्न सकिन्थ्यो होला नि त फेरि।
राख्न सकिन्थ्यो होइन, तर त्यसरी राख्न सकेर तन्काउने काम गर्दा पनि राम्रो हुँदैन, किनभने सलोनबाट धोका हुनसक्छ उसका दर्शकहरूलाई होइन। त्यसले गर्दाखेरि चाहिँ एउटा विशेष भूमिकामा चाहिँ सलोन बस्नेत र पूजा शर्मालाई राखियो बद्रीबहादुरमा चाहिँ।
हजुर, पूजा शर्मासँग तपाईँ आफै नाच्नु भएको छ?
पूजा शर्मासँग चाहिँ रमाइलो म मात्र होइन कि म पनि जयकिशन सलोन, हामी तिनैजना एकैचोटि एउटै गीतमा चाहिँ मजाले पूजा शर्मासँग नाच्ने काम गरेका छौँ। यो चाहिँ चलचित्र क्षेत्रलाई एउटा रमाइलो र पहिलोचोटि पनि काम भएको छ। हामी सलोन, जय, म तिनैजना एउटै गीतमा नाचिएको चाहिँ पहिलोचोटि पनि भएको छ। जय र म चाहिँ धेरैचोटि नाचेका छौँ, तर हामी तिनैजना चाहिँ कुनै पनि गीतमा सँगै नाचेका थिएनौँ। त्यो चाहिँ रमाइलो हुन्छ दर्शकवृन्दलाई।
हजुर, तपाईँले भन्नुभयो लिड रोलमा म आफै खेलेको भए मान्छेहरू घरै बस्थ्यो, हल जाँदैनन् भनेर। नाच्दाखेरि चाहिँ मान्छेहरू हल जानेसम्मको वातावरण हुन्छ?
नाच्दाखेरि त दर्शक अब जयकिशन भनेर सलोन भनेर पूजा भएर हलमा आइसक्छ, आएपछि त शोभित बस्नेत नाचे हेर्नु बाध्य भयो नि त। भोलि शोभित बस्नेत मात्र नाच्दाखेरि त दर्शकहरू नआउन सक्छ नि त। त्यही भएर अरूको नाममा तान्ने आफू नाच्ने चाहिँ त्यो चाहिँ मौकाको फाइदा ल्याएँ कि मैले मौकाको फाइदा ल्याएँ मैले त्यो चाहिँ।
निन्जा टेक्निक। हजुर, जस्तो बिचमा पूजा शर्माको केही कुराहरू पनि आए, विवादका कुराहरू पनि केही निस्किए होइन, त्यो चाहिँ खास के कारणले थियो त्यो?
त्यस्तो होइन, जस्तो पहिला पूजा शर्माजीले यसमा फिल्ममा गर्ने नै भन्नुभएको थियो सुरुदेखि नै होइन। एक दुईवटा मिडियामा चाहिँ पूजा शर्मा नायिका भनेर त्यसरी न्युज आउँदाखेरि पूजा शर्माजीले म नायिका होइन, एउटा विशेष भूमिकामा हो भनेर भन्नुभएको थियो। त्यही एउटा विवाद भएको थियो होइन। पछि खास केही पनि भएन, त्यो पनि अब पूजाजीले त्यो लेख्नु पनि भएको थियो एउटा फेसबुकमा, पछि त्यसलाई हटाउनु भयो होइन, किनभने पूजाजी र मेरो अत्यन्त नजिकको एउटा घनिष्ठ रिलेसन पनि छ होइन। त्यसले गर्दाखेरि पनि त्यस्तो विवादले हामीलाई कुनै असर चाहिँ पर्दैन।
किन पूजालाई खासमा त्यो एउटा विशेष रोलमा त्यो गीतमा लिनुको कारण चाहिँ के हो?
बिजनेस हुन त रिलेसन हो, एकदम राम्रो हो, उसको मेरो राम्रो छ, तर राम्रा मान्छेहरूलाई राख्नु भनेको चलचित्रलाई फाइदा हुने होइन र, त्यही भएर राखिएको छ।
हजुर। भनेपछि पूजा शर्मालाई राखेपछि फिल्म चल्छ भन्ने।
पूजा शर्मा राखेपछि फिल्म चल्छ, फिल्म त चल्नलाई राम्रो नै हुनु पऱ्यो, तर पूजा शर्मा सलोन बस्नेत हुँदा अलिकति फिल्मलाई केही प्लस चाहिँ हुन्छ नै, त्यो सत्य कुरा भन्दाखेरि चाहिँ
हजुर, भनेपछि पूजा र सलोनलाई केही प्लस हुन्छ भनेर चाहिँ त्यो हिसाबले चाहिँ राखियो उनीहरूलाई।
हो, प्लस त हुन्छ भनेर राखिएकै पनि हो। र दर्शकहरूलाई पनि एउटा पूजा शर्मा सलोन बस्नेत त्यो फिल्म बद्रीबहादुरभित्र एउटा राम्रो रोलमा देखिँदाखेरि उहाँहरूलाई पनि त रमाइलो लाग्ने भयो नि, त्यस्तो लाग्छ मलाई चाहिँ।
हजुर, फिल्मको सुटिङ चाहिँ कहाँ कहाँ भएको?
यसको हामीले लमजुङमा गऱ्यौँ होइन, लमजुङ, त्यसपछि हामी के अरे सङ्खुवासभा पुग्यौँ, सङ्खुवासभाबाट नुम भन्ने ठाउँसम्म पुग्यौँ, काठमाडौँ, यो धेरै पूर्व पश्चिम धेरै घुम्ने काम भएको छ यसको सुटिङमा चाहिँ।
हजुर, जस्तो अब जयकिशन बस्नेतको फिल्म हेरिसकेपछि एकदमै धेरै हँसाउनुहुन्छ दर्शकहरूलाई, उहाँको त्यो डायलगमा पनि त्यो किसिमको दम चाहिँ देखिन्छ, त्यो पावर देखिन्छ होइन, पन्च पनि राम्रै देखिन्छ। यो फिल्मको सुटिङको दौरान तपाईँ आफैले चाहिँ एक्सन कट गर्दाखेरि, निर्देशन गराउँदाखेरि उहाँसँगको केही रमाइलो, सुटिङको क्रममाको केही रमाइलो त्यस्तो किस्साहरू हुन त धेरै होलान् होइन, तपाईँहरू फ्यामिली नै त्यही किसिमको एकदमै रमाइलो छ।
अब किस्सा भन्दा पनि धेरै काम गऱ्यो जयकिशनसँग त मैले लगभग 12-13 वटा फिल्ममा उसलाई हिरो बनाइसकेँ होइन। चल्या पनि छन् मेरो कर्णवीर भन्ने पहिला फिल्म, धुम भन्ने फिल्म, बारुद भन्ने फिल्म चल्या पनि छन् भने दुलै रानी फिल्म नचल्या पनि छन् फेरि होइन। उसँग धेरै फिल्म गरेँ। त्यस किस्सा भन्दा नि जस उसँग काम गर्दा सजिलो लाग्छ र पञ्चहरू उसले राम्रो निकाल्छ र स्क्रिप्ट राइटरहरूले जुन एउटा डायलगहरू लेखेको छ त्योभन्दा अझ त्यसलाई चाहिँ राम्रो बनाएर जयकिशनले प्रस्तुत गर्ने शैली चाहिँ उसको राम्रो छ। उसले प्रायः आफूले खेलेको फिल्ममा चाहिँ जति पनि उसको कमेडी डायलगहरू छ आधीभन्दा बढी त ऊ आफैले बनाएको हुन्छ।
हजुर,
त्यसले गर्दा त्यो पाटोहरू चाहिँ जयकिशनको राम्रो छ।
भनेपछि त्यो भएपछि तपाईँलाई पनि सजिलो भयो।
हो, सजिलो त भइहाल्छ। जयकिशन हुँदा सबै डाइरेक्टरहरूलाई प्रायः सजिलै हुन्छ।
हजुर, जयकिशन र सलोनमा दुईजनामा
दुवैजना राम्रो कलाकार हुन्, दर्शकहरूले मन पराउनु भएको छ, दर्शकहरूले रुचाउनु भएको छ, त्यसले गर्दा फरक केही पनि छैन। दुवैजना ट्यालेन्ट र राम्रो कलाकार हुन्।
त्यो सलोन बस्नेत कस्तो खाले कलाकार हो तपाईँको नजरमा, तपाईँले चाहिँ कसरी भन्नुहुन्छ एज अ कलाकारको रूपमा, तपाईँ चाहिँ एज अ अडियन्सको रूपमा?
भनेको एउटा राम्रो र चलचित्र क्षेत्रको लागि आलु हो भन्न चाहन्छु।
किनभने प्याजमा नि आलु चाहिन्छ, खुर्सानीमा नि आलु चाहिन्छ, मसौरामा नि आलु चाहिन्छ, भनौँ न मासुमा नि आलु चाहिन्छ, फर्सीमा नि आलु चाहिन्छ। हरेक तरकारीको विशेषता सबै आफ्नो किसिमको छ होइन, तर आलु चाहिँ जहाँ पनि मिक्स हुन्छ नि त, र त्यो भएपछि अझ स्वादिष्ट हुन्छ नि। त्यसले गर्दा एउटा आलुको रूप लिन चाहन्छु सलोन बस्नेतलाई, जसले गर्दा जुन चिजमा गएर मिसिँदाखेरि नि त्यसको मिठासै अलग हुन्छ, त्यही भन्न चाहन्छु सलोन बस्नेतलाई चाहिँ।
हजुर, भोलिको दिनमा फेरि सलोनलाई लिएर तपाईँ आफैले चाहिँ एक्सन कट गरेर निर्देशन गरेर सलोनलाई लिड रोलमा राखेर फिल्म बनाउने
मजाले सब गर्छु नै, चाँडै नै गर्छु होला, तत्कालै भन्दा चाहिँ चाँडै नै गर्छु पनि होला, एउटा तयारी पनि भइरहेको छ, सायद सलोन बस्नेतलाई लिएर चाँडै नै सुरु पनि हुन्छ होला।
तत्कालै छ कि समय लाग्छ? भनेपछि दर्शकहरूले चाँडै हेर्न पाउँछन् त्यो भने।
मजाले मजाले हेर्न पाउनुहुनेछ।
जस्तो यो त सलोन बस्नेतको कुरा भयो, सँगसँगै अब जाहन्वीको पनि कुरा गरौँ थोरै। जाहन्वी चाहिँ कस्तो खाले कलाकार हो? उहाँ अहिले चलचित्र क्षेत्रमा लागिरहनु भएको छ, केही फिल्महरूमा काम पनि गरिसक्नु भएको छ।
जान्वी पनि अत्यन्त राम्रै कलाकार हो, किनभने राम्रो काम गर्छ, उसको डान्स पक्ष राम्रो छ, एक्टिङ पक्ष राम्रो छ होइन। तपाईँको 4-5वटा फिल्म जस्तो पञ्चायत भयो, पहिला सुभाष साहब भयो, अनि यात्रा, परशुराम, 4-5वटा फिल्म गरिसकेको छ। अब हिरो नम्बर 1 भन्ने खेलिरहेको छ जान्वीले होइन। एउटा राम्रो ट्यालेन्ट कलाकार हो, राम्रो डान्सर हो, ऊ पनि एउटा मल्टी ट्यालेन्ट नै हो भन्न चाहन्छु जान्वीलाई पनि म चाहिँ।
हजुर, भोलिको दिनमा जाहन्वीलाई पनि लिएर, जाहन्वी र सलोनलाई एउटै फिल्ममा लिएर होइन त्यो काम गर्ने, त्यो दर्शकहरूले त्यो पाउन सक्छन् सक्दैन तपाईँले चाहिँ एज अ डिरेक्टरको रूपमा,
अब सलोन र जान्वी एउटै फिल्ममा त दर्शकहरूले देखिसक्नुभयो यात्रामा, र मेरो निर्देशन पनि भन्न सकिन्न, गरिहाल्छ, किनभने राम्रो रोल भएपछि दुइटै ट्यालेन्ट मान्छे छन्, दुइटैले नगर्ने ठुलो कुरै भएन नि, त्यस्तो लाग्छ मलाई चाहिँ।
त तपाईँको निर्देशनमा चाहिँ? हजुर, सलोन र जाहन्वी घरमा चाहिँ कस्तो छन्, के गर्छन् उनीहरू?
के गर्नु, उही नर्मल हो, अन्त जहाँ त्यही हो, दाजुबहिनी हो होइन, रमाउने, के गफ गर्ने, हल्ला गर्ने यताउता। खालि मेरो घरमा एउटा कुरो चाहिँ के छ भने फिल्मी गफ चाहिँ हुँदैन मेरो घरमा।
ए हजुर,
फिल्मी गफ म कहिले अरूलाई पनि गर्न दिन्न, म पनि गरे हुन्न, किनभने हामी फिल्मी लाइनको बाहिर पनि जहिले पनि फिल्मी लाइन, घरमा एउटा फ्यामिली बस्दाखेरि पनि त्यहाँ पनि कुन फिल्म चल्यो, कसको आर्टिस्ट के भनेर एउटा नाच गानाको जहिले भनौँ न एउटा सानो फङ्सन भयो भने सबजना सँगै भयो भने एउटा चाहिँ जहिले पनि हुन्छ। त्यसले गर्दा जान्वी र सलोन पनि अत्यन्त मिल्ने दुईजनामा पर्छ, एकदम दाजुबहिनीमा मिल्ने, एकदम मिल्छन् दुईजना चाहिँ।
हजुर, सलोन फिल्ममा एकदमै धेरै चकचक गर्ने उत्पत्ति फिल्ममा होइन, त्यो पार्टलाई पनि दर्शकहरूले एकदम मन पराउँछन्। घरमा चाहिँ कतिको उत्पत्याङ गर्छन्, के छ?
घरमा पनि एकदम रमाइलो, त फिल्मी जस्तो उटपट्याङ त गर्दैन होइन, तर सबैसँग मिल्ने, भाइ बहिनीहरूलाई अत्यन्त माया गर्ने, एउटा पारिवारिक फ्यामिली नै चाहिने टाइपको मान्छे छ सब, एकदम मिल्ने, एकदम झगडा सगडा होइन, एकदम मिल्ने टाइपकै छन् सबैजना।
हजुर, तपाईँसँग कतिको खुल्छन् छोराछोरी?
पनि मेरो दाइका छोराहरू, भाइका छोराहरू जति पनि बच्चा छन् सबभन्दा खुल्ने नै मैसँग हो, अरूसँग त्यति खुले देखिँदैन। सबै बच्चाहरू अत्यन्तै मिल्छन् मसँग चाहिँ।
के कारण हो खासमा, किन शोभित बस्छ?
म अब रमाइलो छु, सबैसँग बराबर गरिदिन्छु होइन, सबैसँग रमाइलो गर्छु। त्यसले गर्दा बच्चाहरू अत्यन्त मसँग खुल्छन् जहिले पनि, मेरो घरका बच्चाहरू चाहिँ अत्यन्त मिल्छन् पनि मसँग फेरि।
हजुर, तपाईँसँग कुरा सेयर गर्न उनीहरू लजाउँदैनन् पनि?
ए लजाउँदैन, लजाउँदैन, एकदम जे छ मलाई आएर भनिहाल्ने कुरा गर्ने, त्यस्तो एउटा साथी जस्तो छ, सबै बच्चाहरू चाहिँ मसँग साथी नै जस्तो छ।
हजुर, सुटिङको कुराहरू गर्छन् कि गर्दैन घर आएर?
घरमा मैले भने घरमा चाहिँ फिल्मी कुरा चाहिँ ब्यान नै छ, फिल्मी कुरा चाहिँ मेरो घरमा हुँदै हुँदैन कहिले पनि
ए हजुर, ओके, अन्य कुरा चाहिँ हुन्छ, फोन कुरा चाहिँ हुँदैन घरमा, ब्यान्ड एकदमै।
हुँदैन।
ओके, अनि अब आगामी दिनको प्रोजेक्ट्सहरू केही छ कि छैन तपाईँको तत्काल चाहिँ?
प्रोजेक्ट त छ, तर अहिले चाहिँ टोटल ध्यान भनेको बद्रीबहादुर, जुन अब चाँडै नै रिलिज हुँदैछ। मैले भनिहालेँ कलाकारमा जयकिशन बस्नेत, राजीव जङ बस्नेत नवनायक, नवनायिका अलिना गुरुङ, कुलटिम गुरुङ, धीरेन साके, लय सङ्ग्रौला होइन, उत्तम केसी, म आफू पनि छु। यी बाहेक सलोन बस्नेत, पूजा शर्मा विशेष भूमिकामा हुनुहुन्छ होइन बद्रीबहादुरमा, जसमा अब सङ्गीत हाम्रो टङ्क बुढाथोकी उजन नेवाङजीले दिनुभएको छ, द्वन्द्वमा शङ्करले गर्नुभएको छ, क्यामेरा विनोद सापकोटा हुनुहुन्छ, निर्मातामा हाम्रो रवि अधिकारीजी हुनुहुन्छ, मिथुन भोटेजी हुनुहुन्छ, विजय गोपाल दली हुनुहुन्छ होइन। जे सबैजना मिलेर एउटा राम्रो चलचित्र बद्रीबहादुर बनाएको छ। अहिलेको फोकस भनेको काम भनेको बद्रीबहादुर, त्यो बाहेक मैले अहिले केही सोचेको छैन। हो प्रोजेक्टहरू अन्य तयारीमा त छन्, तर अहिले फोकस मैले बद्रीबहादुर बाहेक अन्त काहीँ पनि ध्यान चाहिँ दिएको छैन।
हजुर, अब यसको गीत जुन छ, गीत चाहिँ पहिलादेखि एकदमै चर्चामा छ होइन, त्यो सुटिङ देखा बेलादेखि नै के छ गीतलाई दर्शकहरूले चाहिँ यो कहिले हेर्न पाउँछन्, के छ?
अब चाँडै यो हप्ता 10 दिनभित्रमा त्यो गीत चाहिँ हामी लन्च गरिहाल्छौँ। पूजा शर्माजी, सलोनजी, सलोनसँग म जय पनि नाचेको छौँ, हाम्रो टङ्क बुढाथोकीले गाउनु भएको छ, सङ्गीत गर्नुभएको छ होइन। त्यो गाना चाहिँ अत्यन्त राम्रो छ, अत्यन्त नाच्न लायकको रमाइलो बद्रीबहादुरको गीत भएको छ। त्यो गीत चाहिँ हामी हप्ता 10 दिनमै रिलिज गरिहाल्छौँ।
के छ त्यो गीतको शीर्षक चाहिँ के छ?
अब धेरै भयो पुलिस दाई आउन छोड्यो बस्तीमा, कता गयो गस्तीमा भन्ने टाइपको एउटा रमाइलो एउटा होइन, एउटा हुन त प्रहरीहरूलाई समर्पित जस्तो पनि छ होइन, एउटा रमाइलो ठट्यौली पाराको लोकगीत छ त्यो गीत चाहिँ।
ओके, गीतमा सरी फिल्ममा अरू गीतहरू पनि होलान् होइन?
मजाले छ, अर्को रोमान्टिक सङ्गहरू छ जसलाई शिव विकले नृत्य निर्देशन गर्नुभएको छ सबै गीतलाई चाहिँ फिल्मको।
ओके, भनेपछि अहिले चाहिँ टोटली यो फिल्मकै काममा एकदम व्यस्त हुनुहुन्छ तपाईँ।
अहिलेको मेरो फोकस भनेकै बद्रीबहादुर, शोभित बस्नेतको फोकस बद्रीबहादुर मात्रै हो अहिले चाहिँ।
हजुर, अहिले चाहिँ खास गरी नेपाली फिल्म क्षेत्रमा, चलचित्र क्षेत्रमा चाहिँ कमेडी बेस्ड फिल्महरू र लभ स्टोरी जनराको फिल्महरू मात्र चलिरहेको अवस्था चाहिँ हामीले त्यो प्रायः त्यसो मात्र पाउन सक्छौँ। यो बिचमा बद्रीबहादुर पनि एउटा कमेडी जनराको फिल्म बनाउनु भएको छ। के छ कमेडी फिल्महरू चलिरहेको भएर यही किसिमको फिल्म बनाउनु भएको हो कि के हो खासमा?
होइन, शोभित बस्नेतको ब्याकग्राउन्ड फर्केर हेर्नुहोस्, मेरो फिल्म सबै कमेडी नै हुन्छ।
हजुर, हो।
बरु मैले कमेडी फिल्म बनाएदेखि अरूले चाहिँ बनाएको हुन् कि बरु होइन, किनभने मैले बद्रीबहादुर मात्रै होइन, योभन्दा अगाडि मेरो धुम फिल्म, पहिला कर्णवीर भन्ने फिल्म, मेरा जति पनि फिल्महरू थिए सबै त साह्रै सबै बद्री होइन, सबै कमेडी। म जहिले पनि फिल्म बनाउँदा कमेडी बेसमै बनाउँछु। जहाँ जाँदा नि मलाई चाहिँ शोभित दाइ तपाईँको फिल्म हेर्दा मजा आउँछ, हाँस्न पाइन्छ मजाले भनिन्छ होइन। त्यसले गर्दा म चाहिँ जहिले पनि कमेडी बेस नै बनाउँछु। मैले बनाउँदा चाहिँ अरू जस्तो जुन फिल्म चल्यो त्यसको पछि दौडिने काम चाहिँ म कहिले पनि गर्दिनँ।
हजुर, भोलिको दिनमा शोभित बस्नेतले चाहिँ यो लभ स्टोरी जनराको फिल्महरू बनाउने त्यस्तो दर्शकले चाहिँ हेर्नु पाउँछ कि पाउँदैन?
मजाले पाउँछ, लभ स्टोरी पनि बनाउँछु, सबै भन्छु, तर बेस चाहिँ मेरो जहिले पनि कमेडी हुन्छ। मेरो लभ स्टोरी फिल्मको पनि बेस चाहिँ कमेडी हुन्छ। मेरो एक्सन फिल्म जस्तो मेरो कर्णवीर, अग्निपथ सुपर डुपर हिट थिए, त्यसको पनि बेस चाहिँ कमेडी नै थियो।
एक्सन, हो।
म जुन विषयवस्तुमा बनाएँ त्यसको बेस चाहिँ म जहिले पनि कमेडीलाई नै ध्यान दिन्छु। किन भन्दा शोभित बस्नेतको फिल्म हेरेपछि दर्शकहरू हाँस्न पाउन्, रमाउन पाउन् भन्ने मेरो सोच हुन्छ जहिले पनि।
हजुर, अब शोभित बस्नेत आफैले कमेडी फिल्म बनाउने भएको भएर घरका सबै परिवार पनि कमेडी कमेडी हुनुभयो।
त्यस्तो छैन, कमेडी फेरि कोही पनि छैन फेरि वास्तवमा चाहिँ।
होइन होइन, तपाईँ जस्तो जयकिशन भयो, त्यसपछि सब राम्रो कमेडी गर्नुहुन्छ फिल्ममा।
त्यस्तो पनि होइन, जस अब त्यो रोल अनुसार सुट गरे मात्रै हो होइन, तर बढी कमेडीलाई रमाइलो दर्शकहरूले मन पराउने अहिले पनि त्यस्तो लाग्छ मलाई।
ओके, सलोनले बढी हँसाउनुहुन्छ कि जयकिशनले बढी हँसाउनुहुन्छ?
दुइटैले हँसाउन सक्दैन वास्तविक जीवनमा चाहिँ, वास्तवमा हँसाउनु चाहिँ म हो फेरि।
भनेपछि तपाईँ पर्दा अगाडि गयो भने त दर्शकहरू हाँस्छन् होला नि।
त्यति बेला चाहिँ म गएर हँसाउने होइन कि अरू ध्यान चाहिँ त्यतातिर छ फेरि, त्यस्तो हुन्छ।
हजुर, भनेपछि तपाईँ चाहिँ जानुहुन्न अगाडि कहिले कहिले त्यस्तो अहिले पछिल्लो समयमा फिल्म निर्देशन गरिरहँदाखेरि चाहिँ होइन एउटामा चाहिँ म नै अगाडि आएर काम गरौँ कि के हो जस्तो लाग्यो कि लागेन?
जान्न म होइन, रोल त म जुन फिल्ममा पनि खेल्छु, तर लिड चाहिँ म कहिले पनि लागेन, खेल्दा पनि खेल्दिनँ।
होइन, लिडमा।
त्यो मेरो कामै होइन। मेरो काम भनेको निर्देशक हो, निर्देशन मात्रै गर्छु, म लिड क्यारेक्टर कहिले पनि खेल्दिनँ।
हजुर, नेपाली फिल्महरू, नेपाली चलचित्र क्षेत्र अहिले कस्तो भइरहेछ, के छ? तपाईँ लामो समयदेखि धेरै सुपर डुपर हिट फिल्म दिइसक्नु भएको छ तपाईँले होइन, के छ अहिलेको अवस्था?
भयङ्कर राम्रो छ। पहिला पहिला 40 लाख, 50 लाख, 60 लाख व्यवहार गर्दाखेरि हामी सुपर हिट मान्नु पर्थ्यो। अहिले हरेक फिल्मले, हिट फिल्मले 12 करोड 13 करोड व्यापार हुन्छ भनेपछि त्यसलाई त राम्रै भन्नु पऱ्यो नि होइन। त्यसले गर्दा नेपाली चलचित्र क्षेत्र अहिले धेरै राम्रो छ,
हजुर, कलाकारहरूको अवस्था कस्तो छ?
अत्यन्त राम्रो छ। कलाकारहरू 50 लाख लिन, 50,000मा खेल्नु पर्थ्यो, अहिले 50-50 लाख एउटा फिल्ममा लिन्छ भने त कलाकारको त झन् राम्रो भयो नि।
हजुर, ओके, अनि यो भन्छ कलाकारको पनि राम्रो हुँदैछ, चलचित्रहरू पनि राम्रो बन्दैछ, राम्रो हुँदैछ भन्नुभयो तपाईँले। त्यही अनुसार यो रिलिजको कुरा आउँछ, नेपाली फिल्म रिलिज गर्ने बेला एकदमै गाह्रो हुन्छ भन्ने, र सोलो रिलिज पाउनु त नेपाली फिल्मलाई लगभग लगभग गाह्रै अवस्था नै हो होइन, पाउनै मुस्किल हुन्छ। रिलिज को कुरालाई चाहिँ कतिको गाह्रो हुन्छ फिल्म रिलिज गर्नलाई?
हुँदैन, पटक्कै गाह्रो हुँदैन। काम जान्न पर्यो। जसले फिल्म सम्बन्धी थाहा छ, रिलिज सम्बन्धी थाहा छ, उसलाई गाह्रो हुँदैन। जसले अर्काले उचालेको भरमा फिल्म बनाएको छ, उसलाई चलाउने कसरी थाहा छैन भने उसलाई चाहिँ रिलिजको बारेमा गाह्रो हुन्छ। त्यसले गर्दा काम जानेर गर्नुहोस्, केही पनि गाह्रो छैन। नजानिकन गर्नुहोस्, हरेक पाइला पाइलामा तपाईँलाई ठेस लाग्छ भन्न चाहन्छु म चाहिँ।
हजुर, के छ बद्रीबहादुर सोलो रिलिज हुँदैछ कि अरू फिल्म पनि आउँदैछ, आउन सक्छ त्यो डेटमा?
सोलो रिलिज भयो भने त मजै भएन नि, एक्लै दौडेर प्रथम भनेर फुर्ती गर्ने त मैले जितेँ भनेर किन फुर्ती गर्ने? जुधेर आउनु पऱ्यो, जुधेर आउनु पऱ्यो, त्यसमा प्रथम भए पो मजा आउँछ त।
भनेपछि चाहिँ शोभित बस्नेतको बद्रीबहादुरमा जति फिल्म आउन छ आओस् त्यो बेलामा।
त्यो मेरो पहिलेदेखि त्यस्तो हुन्छ। मेरो पहिले पहिले मैले फर्स्टमा राजकुमार चलाएदेखि मेरो पहिले जहिले पनि फिल्म जुधे हुन्छ। जुत्दाखेरि जित्दाखेरि चाहिँ मजा आउँछ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर, अब तपाईँको कुरा गरौँ, तपाईँ अहिले पनि हेर्दाखेरि एकदमै भर्खरको यङ जस्तो देख्नुहुन्छ। हुन त छोरो फिल्म खेल्ने भइसक्यो, छोरोले बुहारी लिएर आउने बेला भइसक्यो, तैपनि तपाईँ यङ देख्नुहुन्छ अहिले होइन। के छ फ्यानहरूबाट, स्पेसली लेडिज फ्यानहरूबाट म्यासेज आउँछ कि आउँदैन, त्यस्तो फलो गर्नुहुन्छ कि हुँदैन, के छ?
लेडिज फ्यानहरूलाई म्यासेज त आउँदैन, बरु म चाहिँ म्यासेज पठाउँछु के छ हालखबर भनेर होइन।
ए हजुर,
मलाई चाहिँ म्यासेज आउँदैन, बरु सलोनलाई आउला होइन, म चाहिँ म्यासेज पठाउँछु बरु।
हजुर, सलोनलाई त्यस्तो सलोनले कुरा धेरै सेयर गर्नुहुन्छ तपाईँलाई होइन, त्यस्तो छ केही सलोनलाई एकदमै फलो गरेको लेडिज फ्यानहरू भएको छ होइन, कुनै एकजना चाहिँ अति नै गर्ने के त्यस्तो?
होइन, त्यस्तो त कति छ कति उसको त यति उति भने त्यस्तो मान्छे त धेरै छ उसको। अति गर्ने, एकदम मन पराउने, भेट्न आउने, घर घरसम्म पुग्ने, ऊ गर्ने, त्यस्तो त कति छ त, त्यो भनेर साध्य छैन।
तपाईँसँग भेटा छ कि छैन सलोनले?
कस्तो भेटा छैन भन्नाले होइन, भेट्न घरमा आउँदा त मैले देखिहाल्छु नि त, अनि कोही कोही मलाई पनि आँखा लाग्न सक्छ।
ए भनेपछि छोरोलाई भेट्न आउँदा बालाई पनि कहिलेकाहीँ आँखा चाहिँ लाग्छ?
ऊभन्दा अलिक ठुलो हुनसक्छ, मलाई यसो आँखा लाग्न सक्छ नि त। राम्रो मान्छेलाई आँखा लाउनु गलत त होइन, त्यसले गर्दा
तपाईँको आँखा लाग्छ कि उनीहरूको चाहिँ आँखा लाग्छ?
उनीहरूको पनि लाग्छ मलाई, ओहो बाउ पो ठिक रहेछ भनेर, मलाई पनि आँखा लाग्छ, ओहो कस्तो राम्रो रहेछ भनेर।
भनेपछि म पनि सलोन जस्तै भए भए त भन्ने लाग्छ होला है?
हुँदैन, यो सलोन चाहिँ म जस्तो किन हुन सकेन जस्तो लाग्छ बरु मलाई।
भनेपछि सलोन ह्यान्डसम कि शोभित ह्यान्डसम
ह्यान्डसम त म धेरै ह्यान्डसम हो नि, त्यो मेरो उमेरमा यतिको ह्यान्डसम भएर देखाएको
है? भनेपछि सलोनभन्दा तपाईँ
100% हो। म अहिले यस्तो छु भने त्यसको उमेरमा झन् म कस्तो होला त, तपाईँ कल्पना गर्नु, ढल्नुहुन्छ अहिले। अब म अहिले जुन उमेर छु, मेरो योभन्दा 5 वर्ष अगाडि सम्झिनुहोस् मलाई हेर्दै, अझ 5देखि सम्झिनुहोस् गर्दा तपाईँ 20-25 अगाडि पुग्दा यहीँ ढल्नुहुन्छ नि तपाईँ। ला म त केही पनि होइन रहेछु भनेर अहिले यहीँ बेहोस हुनुहुन्छ तपाईँ आफै त।
तपाईँ त अबको 20 वर्षपछि यस्तै देखिनुहुन्छ है?
100% यस्तो देखिन्छु म त। किनभने कन्या राशि साँडे गोत्र हो नि त मेरो।
भनेपछि सलोन चाहिँ अबको 20 वर्ष पछाडि बुढो बुढो देखिने, अनि त्यहाँबाट अबको 20 वर्ष पछाडि सलोन चाहिँ शोभित बस्ने जस्तो, शोभित बस्ने चाहिँ सलोन बस्ने जस्तो।
त्यो त अहिले भइसक्यो नि।
अब 20 वर्षपछि पनि कि
होइन, 20 वर्ष पछाडि किन जाने, अहिले जयकिसन जेठो, सलोन माइलो, म कान्छो हो नि।
चाहिँ तपाईँ सबभन्दा कान्छो हुनुभयो।
अहिले भइसक्यो नि त, यो 20 वर्षपछि किन जाने, त्यसपछि त अङ्कल हुन्छ तिनीहरू दुइटै।
भनेपछि 20 वर्षपछि उनीहरू अङ्कल, तपाईँ चाहिँ छोरा आउने, साथीहरूको नम्बर खोजेर
मैले अङ्कल हो नम्बर, म म्यासेज पठाउने त्यस्तो,
कहिले सलोनले भनेको छ ए बाबा के गर्नुभएको भनेर?
त्यसलाई थाहा नै दिन्न नि, नत्र भेटाउनु ल्याउँदैन नि त फेरि।
ओके, अब अन्त्यतिर छौँ। अन्त्यमा चाहिँ के भन्नु तपाईँको फ्यान बद्रीबहादुरलाई लिएर, यस्तै गरी फिल्मका दर्शकहरू फ्यानहरूलाई?
म यही भन्न चाहन्छु, अहिलेसम्म मैले जति यो इन्टरभ्यूमा कुरा गरेँ यसलाई रमाइलोको रूपमा लिनु होला, किनभने मलाई रमाइलो गर्न मन लाग्छ र यस्तै रमाइलो रमाइलोले भरिपूर्ण गरेर मैले बद्रीबहादुर फिल्म बनाएको छु। मजाले हाँस्नको लागि त्यो चाँडै रिलिज गर्न चाहँदैछौँ। र यो नमस्ते फिल्म मार्फत एउटा अर्को कुरा के भन्न चाहन्छु भन्दा, बद्री हुँदा हामी नेपालभरिको देशभरको हलमा चाहिँ जुन ठाउँमा बद्री नाम गरेका मान्छे छ, बद्रीबहादुर नाम गरेका नागरिकता बोकेर आउनुहोस्, उहाँहरूलाई चाहिँ हामीले फ्री फिल्म देखाउने व्यवस्था गर्दैछौँ।
ओके,
बद्रीबहादुर कसैको नाम छ भने उहाँले नागरिकता देखाएपछि उहाँले चिट पाउनुहुनेछ यो फिल्ममा चाहिँ देशभरिका हलमा उहाँहरूलाई फ्री देखाउने व्यवस्था गरेका छौँ। र मजाले हाँस्ने चलचित्र हो, धेरै हाँस्न सक्नुहुन्न, तपाईँलाई शरीरमा समस्या छ भने चाहिँ बद्रीबहादुर नहेर्नुहोला पनि भन्न चाहन्छु म चाहिँ।
हजुर, हामीले पनि नाम बद्रीबहादुर राख्नुपर्ने रहेछ, तर अरू नै राख्यो है। Okay, thank you so much कुराकानीको लागि।
र धन्यवाद तपाईँलाई पनि नमस्ते फिल्म जुन हेरेर मेरो यो कुरा सुनिदिनु भयो शोभित बस्नेतको, त्यसको लागि धन्यवाद। र नमस्ते फिल्मलाई लाइक सेयर कमेन्ट सब गरिदिनु होला। एउटा राम्रो राम्रो प्रोग्राम दिइराख्नु भएको छ, अझ राम्रो काम चिजहरू हेर्न पाइन्छ नमस्ते फिल्म मार्फत भन्न चाहन्छु। र यो शोभित बस्नेतको बद्रीबहादुर चाँडै नै रिलिज हुँदैछ, त्यसलाई पनि प्रतीक्षा गर्नुहोला हाँस्नको लागि भन्न चाहन्छु।